सबैलाई नमस्कार साथीहरू, यहाँहरूका माझमा एउटा अर्को भिडियो सामग्री ल्याएर यहाँहरूका माझमा उपस्थित भएको छु। साथीहरू, हुन त हाम्रा समाजमा आफ्नै रीति तिथि चाल चलन र संस्कार छन्। ती संस्कारलाई हामीले अवलम्बन गर्दै आइरहेका छौँ। ती संस्कार रीतिथिति चलन भित्र अचम्मै आश्चर्यजनक चलन पनि हुने गर्छन्। त्यही अन्तर्गत नेपालको हिमाली क्षेत्र मुस्ताङ जिल्लामा यस्तो अचम्म खालको संस्कार, बिहे संस्कार छ है। हुन त यहाँहरूले कता कता सुन्न पाउनु पनि भएको होला। म त्यस्तै खालको भिडियो यहाँहरूलाई देखाउँदैछु। सामाजिक सञ्जालबाट ल्याएर यहाँहरूलाई देखाउन खोज्दैछु। दाइले बिहे गर्यो भने पछाडि दुई तीनवटा भाइहरू छन् भने तिनीहरूले पनि बिहे नगर्नुपर्ने, दाइले जुन बिहे गर्छ त्यो श्रीमती भाइहरूको पनि हुनुपर्ने। हुन त यो सुन्दा यहाँहरूलाई अचम्म लागेको होला, पत्याउनु हुन्न होला। अब यो भिडियो हेरौँ र मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरौँ। नयाँ हुनुहुन्छ भने फलो पनि गरौँ।
दुईटा श्रीमानी साथमा हुनुहुन्छ?
दुइटै साथमै हो। हजुर,
ए घरमै हुनुहुन्छ?
घरमै हुनुहुन्छ।
दुईटा श्रीमानसँग आउँदाखेरि के विवाह गर्दाखेरि तपाईँले त्यस्तो कहिलेकाहीँ एकदमै पीडा हुन्छ नि त, अब गाह्रो भएको अवस्था थियो कि छैन?
पहिला त अब घरै भनौँ न, अब के के गरौँ के नगरौँ जस्तो हुन्छ नि। अब पछि पछि चाहिँ थाहा हुन्छ नि, बुढालाईहरूलाई सम्झाएर अनि त्यस्तो गरेर ठुलो बुढा सानो बुढाहरूलाई होइन सम्झाएर अब त्यही हो।
बच्चा बच्ची कसरी छन् दिदी, कति छन्?
दुईवटा छोरा छ।
दुईटा छोरा। यो फल्नाको छोरो, जेठो चाहिँ फल्नाको छोरो, कान्छो चाहिँ ढेस्काको छोरो भन्ने थाहा हुँदो रहेछ कि हुन्न रहेछ?
थाहा हुँदैन भाइ, त्यो त थाहा हुँदैन। अब दुइटैसँगै हुन्छ, कोही अब जेठासँगै, अब कान्छा नभए जेठासँगै भए पनि पो अब यो जेठाकै हो भन्ने थाहा हुन्छ। अनि फेरि जेठा कहाँ गए पनि फेरि यो कान्छासँगै बस्यो भने यो कान्छाको हो भनेर थाहा हुन्छ नि। अहिले त अब दुई भाइ त सँगै बसिछ, कहाँ पनि गएको छैन, त्यस्तै हो। कुनको हो कुनको होइन त्यो चिन्नै सकेन नि।
थाहा हुँदैन है। दुईटा श्रीमान हुँदाखेरि श्रीमानहरूमा माया चाहिँ अलि धेरै कसले गरे जस्तो लाग्छ?
माया त अब दुइटाले माया गर्नु पर्यो नि, दुइटा माया नगरे त कसरी मिल्छ त होइन? दुइटाले माया गर्नु पर्यो नि, ठुलो सानो दुइटाले अब आफूले सम्झाएर त्यो गरेर मिलाउनु पर्यो। अहिलेसम्म त अब मिलेरै बसिसक्यो अरे दाजुभाइ दुइटामा होइन, त्यस्तै हो।
साक्कै दाजुभाइ हो नि त, साक्कै दाजुभाइले चाहिँ तपाईँले बिहा गरे।
सबै दाजुभाइ नै हो।
दुईटा छोराले चाहिँ दुइटैले बाबु बाबा भन्छन् है।
दुइटालाई बाबा भन्छ यहाँ त, दुइटालाई बाबा भन्छ कि यहाँ त।
जेठो श्रीमानले कमाएर लिएर पनि तपाईँसँग तपाईँले दिनुहुन्छ होला, कान्छो श्रीमानले कमाए पनि तपाईँले दिनुहुन्छ होला है। घर व्यवहार कसरी चलाएछ दिदी?
हो, त्यही हो, ठिकैको चलेछ,
यो चलन चाहिँ यहाँ मुस्ताङमा मात्रै के अरू ठाउँ पनि छ होला दिदी?
सबैमा छ, यो मुस्ताङ जिल्लामै छ।